स्कुल हिँडेको ल म चाहिँ। ल बाबा तल पर्खिनु भएको होला। मेरो छोरी चाहिँ अहिले स्कुल जानु लाग्दैछ, हिँड्नुहोस् ल। फोहोर उठाउने गाडी पनि आएछ, ल हिँड्नुहोस् त। ल ढोका खोलेर हेर्नुहोस्, बाबालाई बोलाउनु त। उता हिँड्नुहोस्, बाबा भन्नुहोस्। छोरी बाबा कहाँ जानुभएछ? हात चेप्छ है त्यहाँ। ए म्याक
ल बाई गर।
हुन्छ बाई। कपाल चाहिँ कपाल अघि मिलाइदिएको, टोपी लाएर सबै बिगारेर। ल जाऊ बाई छोरू।
ल हो।
हेलो साथीहरू, ल हामी चाहिँ यहाँ अहिले निनिसालाई स्कुल पठाइवरी फेरि कौसीबारी आइसकेको छौँ है। जाऊ माथिको पहिला तिमीहरू जाऊ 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 जाऊ। ओइट ओइट ओइट। ल तलको आत्तिएको हेर, झर्छ होइन यिनीहरू आफै।
झर्छ खोल्यो न।
आमामामा कुदेर आऊ ल आऊ। ओइ ओइ ल माथिको त्यो एउटा रह्यो,
आउँछ आधो त हो कुखुरा के।
यताको आउँदैछ। अनि यहाँ चढाउनु लागेको हामीले चाहिँ ढुङ्गा माटोहरू खान्छ यिनीहरूले पनि है। अनि योभन्दा अघिल्लो भिडियोमा हामीले यहाँ लसुन उखेलेको देखाएको थियौँ। अब यहाँको माटो चाहिँ यहाँ यसरी नै यहाँ बनाउनु पर्ने हुन्छ है। यहाँ भएको माटो ढुङ्गा माटो खान्छ खान्छ। अनि यहाँ त चिसो छ नि त, अनि गनेउलाहरू पनि छ, गनेउलाहरू पनि खान्छ। त्यही भएर हामी चाहिँ यसरी बिहान बिहान कहिलेकाहीँ भएको टाइम भएको बेला छोरा के अरे छोड्छौँ।
ल
आमामा ओइ मेरो फर्सी खाइदेऊ।
न न न म गर्छु छोरा, त्यहाँ छोरा छोरा
ओइ तेरिका हो, हरियो त यिनीहरूलाई देख्नै नहुने रहेछ होइन।
खोइ कहाँ देख्नुहुन्छ?
उता गएर फर्सी त खाइदिइहाल्छ त। ओ मेरो जुक्किनी फर्सी पनि मजाले फुलेछ अहिले। योभन्दा अगाडि पनि देखाएको थिएँ तपाईँहरूलाई है। ओ
नहल्लाउ न
मजाले फुलिरहेको छ जुक्किनी फर्सी। यिनीहरूले त यो हरियो देख्यो भने त पात उछिटेर उ गरिदिइहाल्दो रहेछ। ऊ खाँदैछ। मेरो जिम्बु थियो त्यहाँ अलिअलि हरियो, सबै माथि चढिहाल्यो यिनीहरू।
खाओस् अब, खाइ त सक्यो।
कता हिँडेको त चाहिँ? हामीले उखेलेको लसुन चाहिँ यहीँ छोडिदिइराखेको छौँ त्यत्तिकै। अब एक दुई दिन यहीँ सुक्छ मजाले, अनि फेरि बाँधेर भुइँमा झुन्याउनु पर्ने हुन्छ। आमामामा यिनीहरू कुदेको। ल हामी चाहिँ कुखुराहरूलाई यसरी सागर सरले यहाँ
चराइँदैछ, म कुखुरा चराउँछु, ढुङ्गा माटो खान्छ।
चराउँदैछौँ कुखुरालाई है। यहाँ त ढुङ्गा माटो पनि खान्छ, यहाँ यी गनेउलाहरू हुन्छ अनि पुरा चर्छ। अनि हाम्रो यहाँ मल माटो बनाउने काम पनि भयो, अनि यो चाहिँ कुखुरालाई चराउने काम पनि भयो है। बिचरा यिनीहरूले पहिला मेरो कौसीबारीमा रायो सागहरू हुँदा त मजाले खानु पाउँथ्यो, खान्थ्यो। अहिले त हरियो परियो देख्नै पाएको छैन यिनीहरूले पनि। यता पनि मेरो चाहिँ यो मल माटो बनाएर राखिरहेको छु, किनकि यता यी सबै खाली खाली छ नि त मेरो यिनीहरू अस्ति रोपेकोहरू। अब यिनीहरूमा लाएर सागहरू लाउनु पर्ने हुन्छ, के केहरू तरकारीहरू रोप्नुपर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ भुइँभरि यहाँ फोहोर फोहोर छ मेरो कौसी चाहिँ।
पहिलाको
उफ एउटा चाहिँ अल्छिनी चाहिँ सुतिहालेछ फेरि त्यहाँ।
खोइ कहाँ
ऊ त्यो सुतिरहेको थियो, उठिरहेछ ऊ।
ए खेल्ने पनि
भूत भूते खेल्दैछ कुखुराहरू, भूत भूते। यिनीहरूलाई त यहीँ दिनभरि छोडिदिँदा हुँदैन,
हुँदैन, एक त के
कागले त लाग्दैन आएर चिल्ले,
लाँदैन। अब यिनीहरू भच्केर हच्केर के काकुरो भने यो गिरीहरू त त्यही हो कि, यिनीहरू त तर्सेरै मर्छ भन्छ हो रहेछ कि।
चिल त घुम्छ नि फेरि घरमा सर। हजुर हो।
अलिकति यहाँ के भयो भने आत्तिएर तर्सेर कम त तर्सिँदैन यिनीहरूको त त्यो उ रहेछ कि कफल। यिनीहरू त मर्छ अरे नि।
आमामा तल तलसम्म है जरा त है लसुनको त कहाँ कहाँ पुग्दो रहेछ मुनि मुनि
मुनिको माटो सबै फ्याँक्ने अब यसरी, यो मलिलो माटो मात्रै
हो। जरा त थुप्रो जाँदो रहेछ साथीहरू, मुनि मुनि पनि सेतै छ लसुनको।
टुको भन्दा धेरै जान्छ क्या यो सब्जीको भन्दा।
हुन त 7-7 महिनामा मात्रै खन्ने बेला हुँदो रहेछ, 7 महिनासम्ममा त गइहाल्छ।
साथीहरू सागर सर चाहिँ अब यहाँ कुखुरा चराउनु हुँदैछ, चराएर एकछिन झर्नुहुन्छ। हाम्रो लसुनिया चाहिँ अब म चाहिँ माम पकाउनु झर्छु है। आज चाहिँ घाम पनि त्यति मजाले लागेको छैन। म चाहिँ झर्दैछु। मेरो स्नेक प्लान्ट राम्रो छ है साथीहरू, यत्रो माथिसम्म गइराखेको छ यो त। अनि यता पनि छ मेरो अलिअलि प्लान्टहरू। यो गमलामा चाहिँ पुरा कलर गर्ने बेला भइराखेको छ, कलर गरिदिनु पर्ने छ। यो लिली कि के भन्छ मजाले फुलिराखेको छ। अनि अर्को स्नेक प्लान्ट मैले यहाँ पनि राखेको छु, यहाँ पनि राखेको छु। यो पनि ठुलो छ, मजाको भइरहेछ अग्लो। यहाँ चाहिँ मेरो मनी प्लान्ट छ, तपाईँहरू बेला बेलामा देखिराख्नुहुन्छ है। म यहाँ निनिसाको भिडियोहरू पनि खिचिदिरहन्छु। यहाँ के छ हौ, यता चाहिँ के छ? आम्मा, एउटा ट्याब एउटा कार्टुन हेर्दै हो साथीहरू। म चाहिँ अब माथिदेखि झरेर यहाँ सिकुटी र यहाँ फर्सी पकाउनु पर्ने छ, पकाउँदैछु है तरकारी। मैले दाल चाहिँ यहाँ पकाइसकेँ। ल साथीहरू, अब चाहिँ म चाहिँ तरकारी पकाउँछु है त। फर्सी, सिकुटी र फर्सी एकदम मिठो हुन्छ है साथीहरू, तपाईँहरूले खानुभएको छ छैन? सिकुटी र फर्सी चाहिँ मलाई एकदम मनपर्छ नि। म चाहिँ सिकुटी भयो भने फर्सी लिएर तरकारी खाइहाल्छु। साथीहरू ल म चाहिँ अब कौसीबारीमा हरभरो बढाउनुको लागि, कौसीबारीमा अर्ग्यानिक सागहरू लाएर खानुको लागि चाहिँ बिरुवाहरू लिन जाँदैछु। के बनाउनु थाल्यो फेरि यहाँ पाइपै पाइप तानिन्छ, बनेको रोड पनि 10 पटक खन्छ हो भन, फेरि पाइप लाउँदो रहेछ यहाँ के को खानेपानीको होला। साथीहरू हामी चाहिँ यहाँ सातदोबाट यहाँनिर यहाँदेखि लाने गरेको छौँ। यहाँ आइपुग्यौँ, अब के के छ हेरौँ है त।
सकिरहेको छ, 2-4 दिनमा आउँछ।
ए बिरुवा नि, बिउ नि त,
बिउ त ढिलो हुन्छ, कहिले पला?
त्यही त बिरुवा नि लैजाउँ भनेको त। लगनखेल जाने हो
त्यो पल्लोमा होला,
कहाँ? यता पनि छ र।
यहाँ भाइहरूको सधैँ लाने यहाँबाट लैजाउँ भनेको। यो कुन खोर्सानी? अकबरे खोर्सानी, क्याप्सिकम।
ए क्याप्सिकम पनि दुईवटा लानु भन्ने हो यो। यहाँ चाहिँ होला कि फुलहरूको जुकिनीको बिरुवा छ भाइ?
जुकुनी छ,
कुन कुन खाले छ? ए यो त यस्तो ठुलो भइसकेको रहेछ। यो यस्तो अर्कोवाला छैन त, अलिक डल्लो डल्लो हुन्छ नि।
डल्लो छ खुर्सानी।
होइन,
होइन यो चाहिँ जुकिनी चाहिँ, यो चाहिँ के को हो?
आइसकेको छैन।
फर्सीको रहेछ। हेलो साथीहरू, यहाँ चाहिँ हामीले भने जस्तो बिरुवाहरू पायौँ न। अब चाहिँ हामी चाहिँ लगनखेलै पुग्नुपर्ने भयो। अब लगनखेल जाँदैछौँ। हुन त यहाँदेखि नजिकै नै हो लगनखेल। आम्मा कपाल त पछाडि बसेपछि त्यस्तै उडाउँछ हौ साथीहरू। आम्मा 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 लगनखेल आइपुगेको। आम्मा आम्मा के साह्रो हौ, बाटो त हिँडी नसक्नु रहेछ। बेलुका त यहाँ त पाइला टेकिन नसक्नुहुन्छ नि हजुर। ल ल लगनखेले लगनखेल ए तेरिका हो। म झर्छु। यहाँ पनि छैन कि के हो जुकिनी? जुकिनीको छैन हो भाइ? जुकिनीको बिरुवा?
जुकिनी सक्यो, भोलि मात्र आउँछ।
ए आज त जहाँ पनि जुकिनी सकिएको मात्रै रहेछ त। दिदी जुकिनी बिरुवा छ?
छैन, डल्लोमा छ।
जुकिनीको डल्लो कस्तो यस्तो कि अलिक लाम्चो? ए यस्तै खोज्नु त खोजेको, बिरुवा चाहिँ यही हो।
यति नै बाँकी छ, सक्यो अब आउँदैन।
ए हजुर, यी यस्तो मात्रै रहेछ, यी यस्तो मात्रै रहेछ, सकिएको अरे। कहिले भोलि आउँछ?
आउँदैन, अब सक्यो।
यस्तोको बिरुवाहरू चाहिँ त थोरै थोरै पाउँछ नि बिउहरू, थोरै।
थोरै हो, 30। यता बस्नु तपाईँ,
ए
यता जानुहोस्।
ल ल, यो 30 रुपियाँ। यो त्यस्तैवाला होइन? किन हौ यो जुकिनीको चाहिँ सकिहालेको
अब सिजन जान लाग्यो नि त।
हो र? अब पो रोप्ने हो त नि।
ल्याउनुहुन्न अब? ओ लगनखेलको बजार आमामामा रमाइलो हुन्छ लगनखेल नि बेलुका आउनु त। म यहाँ सोच्छु है, यहाँ एउटा ए एकछिन है भाइ, जुकिनी बिरुवा छ? जुकिनी बिरुवा कस्तो लामो कि डल्लोमा? अर्कोमा छैन? ए कुन चाहिँ हो भाइ यिनीहरू हो? यो सबै एउटै हो?
के हो यो चाहिँ?
जुकिनी फर्सी।
फर्सी?
अँ त्यो सानो फल्छ नि। ल साथीहरू हामी चाहिँ किनिसक्यौँ बिरुवा, लाग्यौँ है अब। ऊ त्यो अगाडि खुल्ला बनाएछ क्या, ऊ भत्काएर पार्क पो बनाएछ त। कता उतैबाट जाने? ए के के को बिरुवा पो ल्याएको नि हौ मैले त, भने जस्तो पाइनँ हौ साथीहरू बिरुवा पनि। अहिले त यो पोहोर मैले भ्यान्टा डल्ले खाएको थिएँ, कम्ता फलेको थिएन, त्यस्तै ल्याउँ भनेको। यो चाहिँ डल्ले चाहिँ रहेनछ। अनि लामोवाला लिएँ एउटा, जुकिनी फर्सी डल्लेवाला खोजेको, लामोवाला मात्रै रहेछ नि, एउटा मात्रै लिएँ। अनि के अनि तिते करेलाको बिरुवा लिएँ है, अनि क्याप्सिकम लिएँ दुईवटा, अनि जुकिनी फर्सीको बिउ पनि लिएँ, बिउ पनि लिएको छु, बिउै रोप्छु अब भने जस्तो पाइनँ त्यही भएर। हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। हिजो चाहिँ मैले यहाँ काम गरेको थिएँ है, अनि बोट बिरुवाहरू चाहिँ लिएँ, अनि बिउहरू चाहिँ लिएँ, यहाँ रोप्नु चाहिँ भ्याएन।
निसा यहाँ आउनु।
अनि आज अर्को दिनको बिहान चाहिँ म यहाँ रोप्नु पसेको छु है। अब चाहिँ रोप्नु पर्नेछ, बिहानै आएको छु आज चाहिँ। सागर सर चाहिँ अब माटो बनाउनु हुँदैछ, अनि यहाँ कुखुरा पनि छोडिदेऊ न भन्नुहुँदैछ, कुखुरा नि छोडिदिन्छु म। आए हातै खाइदिनु खोज्छ त।
यो पात त कुहेकै रहेनछ।
अहिले चाहिँ यो यिनीहरू उफ्रेर नि झर्न सक्दो रहेछ।
त्यो मुनिको अलि यता तान्नुपर्छ खै,
ल पख्नु न, यो माथिको झरोस् अनि पछि ठुल्ठुलो भएपछि त उफ्रेर झर्नु सक्दैन होला।
म बनाउँछु। जा
खोइ झर्दैन त नि यो त।
झर्छ छोरा। यो अल्छे साले, अल्छे होइन यो मा डर्छेर हुँदो रहेछ।
आज चाहिँ हामीले कुखुरा नि बिहानै छोडिदिएको।
यहाँ त मर्छ कि बिहान पर्ख।
ल आमामामा धुलो उडाएर यिनीहरूले।
निन्सा आऊ
अनि यो चाहिँ मल माटो अस्ति हामीले बनाएको, यहाँ यो पातहरू देख्न सक्नुहुन्छ है।
छोरी, निन्सा
यो चाहिँ हामीले त आभोकाडोको टुप्पी काटिदिएको थियौँ नि त, त्यसको अनि पातहरू चाहिँ सुर्केर हामीले पातहरू टिपेर राखेर चाहिँ पछि यहाँ कुहाएको थियौँ।
आउनु यहाँ। मेरो गुड छोरी, छोरी लाउने, छोरी लाउने, आउनु आउनु मेरो ज्ञानी। ए छोरीले त अनि बिहानै म यहाँ बस्ने ठाउँ बनाइदिन्छु, केरा पो लिएर आउनु भएको?
यहाँ पुरा माटो भइराखेको रहेछ है। अनि यहाँ अब मल माटो छ हामीले बनाएको है।
बिहानै केरा खाने चिसो लाग्छ।
अनि यसमा चाहिँ अब यहाँ यता लिएर रोप्नुपर्ने हुन्छ।
यहाँ बसेर हेर्नु ल, आउनु आउनु मेरो ज्ञानी गुड छोरी।
हाम्रो यहाँ खाली खाली ठाउँहरू छ। ए हिजो त लिएर तपाईँले एउटा रोपिदिइहालेको।
ल होइन, ल ल होइन, कुन चाहिँ रोपेको छैन नि?
यो
अँ त एउटा रोपेको थियो,
जुकिनी फर्सी चाहिँ सागर सरले चाहिँ गोलो ल्याउनु खोज्नुभएको पाएन छ, अनि लामो मात्रै थियो, एउटा मात्रै ल्याऊँ। सागर सरले हिजो लिएर रोपिदिइहाल्नु भएछ यो एउटा बनाएर।
त्यो जुकिनी रोपिसकेको। यहाँ सम्हाल्छ
अनि के साथीहरू, अहिले जुकिनी फर्सीको चाहिँ अनि के सिजन अफ हुनु आँटेको हो र जुकिनी फर्सीको बिरुवै पाएनौँ त हामीले त। सबैमा सोधेको अब सिजन गयो सिजन गयो पो भन्छ त।
होला होला, कहाँ पाउँछ जहिले त्यो त।
अहिले नि हो सिजन जस्तो लाग्छ, अब पो रोप्छ जस्तो लाग्छ। यो त मेरो अघो हो जस्तो लाग्छ है। अनि हिजो चाहिँ मैले भ्यान्टाले तिते करेला अनि दुईवटा क्याप्सिकमहरू छ।
यो त आऊ छोरू, मम्मी बोल्नु हुँदैछ नि छोरू।
अब यहाँ हामी माटोहरू बनाएर रोप्छौँ है त। 1 2 3 चारवटा फल्नमा तर्खर छ, 5वटा भइसकेको छ मेरो यहाँ। नकुई फल्दै भने त खानु पाइने रहेछ। ल साथीहरू, म चाहिँ यो माटो फाल्दैछु है। ए माथि माथिको जति सागर सरले मल बनाउनु हो झिकेर मलसँग, यो मुनि मुनिको चाहिँ यो धेरै भएको माटो यो मलिलो छैन फालिदिने भन्नुहुँदैछ। अनि यहाँको चाहिँ मैले झिकेर बोरामा लगाइसकेँ, अब तल लगेर फालिदिनु पर्ने हुन्छ। अब यसको पनि गर्छ नि यहाँ मलिलो माटो मल माटो लाउने। अनि टक्क सागको बिरुवाहरू तोरी सागहरू छर्छु म चाहिँ आज है। यो कुखुराले चाहिँ मेरो त्यहाँ सलाद साग थियो हेर खाइदिइहाल्यो,
कुखुराले सब्जीहरू खानु दिँदैन नि त।
हरियो परियो त। मेरो छोरी नि आज कौसीमा बिहानै आउनुभएको छ मम्मी बाबासँग बानाना खाँदै। ल मैले चाहिँ यहाँको माटो सबै निकालेर फालेर यहीँ मल माटो लाउँदैछु।
के रोप्ने यहाँ?
यहाँ मेरो तोरीको बिउ पुरानो पुरानो भइसक्यो, उम्रिँदैन कि भन्नुहुन्छ। म चाहिँ यो चाहिँ बाहिरै लडाइदिन्छु, फोहोर फोहोर भइसक्यो, यहाँ राखेको थिएँ। ल मेरो यहाँ चाहिँ यसरी राखेको छु मैले बिउहरू चाहिँ, के के को, मुलाको, यो पक्को रायो सागको, यो के के को हो नि। मलाई चाहिँ यो चाहिएको छ मेन पक्चुईको। कौसी खेती गरेर अर्ग्यानिक तरकारी साग सब्जी खानु पनि हेर्दा त सजिलै लाग्छ साथीहरू, तर गाह्रै हुन्छ है, त्यति सजिलो पनि छैन। अलिअलि मेहनत चाहिँ गर्नै पर्छ है। तोरी छरिदिन्छु यो दुईटामा चाहिँ, धेर बाकुलो हुन सक्दैन। साग सब्जी त लाएर खानु पर्यो, हरियो परियो बिना त बाँच्न सकिँदैन है। अस्ति रायो साग हुँदा थुप्रो खायो, अहिले चाहिँ रायो साग भएपछि त मेरो कौसी त उराट लाग्दो पो भयो त। यस्तो गरेर पानी लाएर च्याप्प छोपिदिन्छौँ हामी चाहिँ, अनि उम्रेपछि मात्रै उघारिदिने साथीहरू। छोपेन भने त फेरि भङ्गेराहरूले खत्तम गरिदिन्छ।
यो धनियाँ पनि छोड्नु पर्ने एउटा बट्टामा।
अनि यो फर्सी पनि, जुकिनी फर्सी पनि एकै ठाउँमा दुई दुईवटा रोपिदिन्छु म चाहिँ,
न
एउटै भाँडामा दुईवटा रोप्दै मैले चाहिँ भए हुन्छ, नभए हुँदैन।
तिनवटामा।
यो चाहिँ टिपेर खानु पनि मिल्दो रहेछ, राम्रो हुँदो रहेछ। के अरे रायो सागको जस्तो सेन्ट आउँदो रहेछ।
न यहाँ म सबै खाली।
अनि यो त हाम्रो यो चाहिने साग पचको साग भइहाल्यो। यहाँ बिरुवा छरिदिन्छु म चाहिँ। पख्नु ल छोरी, म सकेँ। हेर न यो चाहिँ हरियोदेखि के आइहाल्छ सुता जा।
ए यसले ठोकेर खाना
हाम्रो त एउटा भ्यान्टा भयो,
कहाँ राख्ने छोरू? कता बिरुवा रोप्न आउनु भएको? हँ
सारा सारी रोप्नु हुँदैछ यहाँ चाहिँ।
ल ए लु कता राख्नु राख।
ल साथीहरू, हामी चाहिँ अब रोपिसक्यौँ, अब मिलाएर राख्छौँ यो कौसीहरू, सरसफा गर्छौँ है।
अब यिनीहरू कुखुरा छोरो भने त यस्तै हो नि।
हाम्रो त साथीहरू कुखुराले आएर त एउटा क्याप्सिकम त उखेल्दिहाल्यो त ठुङ्गेर।
हेर न सबै माटो निकालिदिइहालेछ।
कुखुरालाई त हरियो देख्नै नहुने भयो। ल साथीहरू, अब भिडियो चाहिँ आजलाई यति नै, सी नेक्स्ट भिडियो है। यहाँ छोरी पनि कराउन थाल्यो, अब म चाहिँ भिडियो यसो इन्डिङ गर्छु। यिनीहरू यहाँ चरिराखेको छ, अर्को भिडियोमा भेटौँला अब।